नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ, अभिवादन छ। कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी सदाको दिन जस्तै आजको सन्दर्भलाई हामीले नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनलाई लिएका छौँ। खास गरेर नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसको योगदान, भूमिका र सन्दर्भलाई हेर्ने हो भने अत्यन्त महत्त्वपूर्ण र अत्यन्त कठिन परिस्थितिमा पनि नेपाली कङ्ग्रेसले नेपाली राजनीतिलाई एउटा दिशामा अगाडि बढाइरहेको हामीले पाउँछौँ र पाइरहेका छौँ। र अहिले खास गरेर नेपालको राजनीतिमा नेपाली कङ्ग्रेस एउटा प्रमुख राजनीतिक दलमध्येको एक नम्बरको पार्टी बन्न पुगेको छ। खास गरेर यो पार्टीको नीति, नेता र कार्यदिशाका कारणले यो बन्न सकेको हो भन्ने कुरामा दुई मत हुन सक्दैन। तर यो 13औं महाधिवेशन आइरहँदाखेरि नीति, नेता र नेतृत्व कस्तो हुने भन्ने कुरामा अहिले सबैको चासो, चिन्ता र ध्यान आकृष्ट भएको छ। यो सन्दर्भमा मैले कुराकानी गर्नका निम्ति नेपाली कङ्ग्रेसका एकजना युवा नेता कर्मा छिरिङ शेर्पालाई मैले स्टुडियोमा नियुक्त गरेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुन्छ?
एकदम ठिक छ।
हजुर, नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन आइसक्यो। यो सन्दर्भमा अहिले व्यापक चर्चा परिचर्चा भइरहेको छ। तपाईँलाई चाहिँ महाधिवेशन कस्तो लागेको छ, अब कसरी लागिरहेको छ तपाईँहरू?
एउटा मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। माहौल यसपालि अलिकता ढिलै, नेपाली काङ्ग्रेसको महाधिवेशन जुन टाइममा हुनुपर्ने हो त्यो हुन सकेन। संविधान सभाको कारणले पनि, संविधान अनुमोदनको कारणले पनि गर्दाखेरि अलिकता ढिला हुन गइरहेछ। त्यसले गर्दाखेरि यो माहौल चाहिँ रमाइलो भइरहेछ यसपालि। किन भन्दाखेरि यो महाधिवेशनको स्थानीय चुनावभन्दा अगाडि पनि धेरै जिल्लाहरू घुम्न पाएँ, धेरै साथीहरूसँग भेटघाट गर्न पाएँ। त्यसपछि स्थानीय चुनावमा पनि उत्साहजनक चाहिँ उपस्थिति पनि रह्यो। त्यसपछि गएर त्यहाँबाट निर्वाचितहरू चाहिँ विभिन्न तहबाट चाहिँ हाम्रो निर्वाचित हुनुपर्ने हुन्छ। पहिला वडाबाट निर्वाचित हुनुपर्ने, त्यसपछि क्षेत्रीय समितिबाट निर्वाचित हुनुपर्ने, यस्तो किसिमको प्रावधानहरू छ। अब केन्द्रीय समितिमा उम्मेदवार हुनको लागि पनि केन्द्रीय समितिको सदस्य बाहेक अरूले चाहिँ महाधिवेशन सदस्य हुनुपर्ने, मिनिमम क्वालिफिकेसन त्यति हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि
त्यो सबै पार गरेर तपाईँ आइसक्नुभयो होइन?
सबै पार गरेर आइसकेका छौँ हामी। त्यसले गर्दाखेरि माहौल चाहिँ के रमाइलो किन भन्दाखेरि अलिकति खुसी पनि लागिरहेछ। किन भन्दाखेरि यसपालि केन्द्रीय सदस्यमा चाहिँ यसो हेर्दाखेरि, माहौल हेर्दाखेरि धेरैले चाहिँ राम्रै सङ्केतहरू देखेको कारणले अलिकति रमाइलो लागिरहेछ यसपालि।
जस्तो नेपाली कङ्ग्रेसको एउटा राजनीतिक जीवनमा गाउँ स्तरदेखि अहिले महाधिवेशन प्रतिनिधि भइरहँदाखेरि तपाईँले गरेको अनुभवलाई के भन्न सकिन्छ कि एउटा यो एउटा राष्ट्रिय चाड जस्तो भएको छ होइन, एउटा महोत्सव जस्तो, एउटा उत्सव जस्तो भएको छ होइन? यसले दिन खोजेको सन्देश चाहिँ के हो खास गरेर नेपाली राजनीति?
यसमा अब नेपाली काङ्ग्रेसले धेरै पुरानो पनि पार्टी हो, यसले धेरै राजनीतिक परिवर्तनको अगुवाईको भूमिका पनि खेलिसकेको छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको बारेमा मैले धेरै भन्नुपर्ने जस्तो चाहिँ लाग्दैन। तर के छ भन्दाखेरि यो महाधिवेशन चाहिँ हुँदै गर्दाखेरि अब आउने चाहिँ चुनौती भनेको नेपाली काङ्ग्रेसले अब विकासको लागि आर्थिक एजेन्डाले केन्द्रित हुने खालको चाहिँ एजेन्डा चाहिँ यसपालि चाहिँ नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनले त्यसलाई अनुमोदन गर्नुपर्छ र आर्थिक एजेन्डाहरूलाई चाहिँ केन्द्रित गर्दा गर्दा पनि त्यो आर्थिक एजेन्डालाई लागू गर्न सक्ने नेता चाहिँ यसपालिको चाहिँ नेतृत्व चाहिँ यसपालिको अधिवेशनले चयन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
नेतृत्व हुनु जस्तो अहिले तपाईँहरू यो महाधिवेशनको माहौलमा दौडिरहँदाखेरि तपाईँहरू खास गरेर नेता चुन्ने, नेतृत्व चुन्ने कुरामा बढी ध्यान गइरहेको छ तपाईँहरूको होइन? तर नीति कस्तो हुने, पार्टीको नीति के हो त भन्ने विषयमा महाधिवेशन यो अगाडि खासै चर्चा भएको पाउँदैन कि तपाईँहरू किन यो नेता र नेतृत्वमा मात्रै बढी केन्द्रित हुनुहुन्छ?
होइन, यसमा मेरो अलिकता पृथक विचार छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस विचारले पूर्ण छ। आज हिजोका वामपन्थीहरू, हिजोका दक्षिणपन्थीहरू आज सबै नेपाली काङ्ग्रेसको जुन किसिमको समाजवादी नीति छ, प्रजातान्त्रिक समाजवादी नीति छ, त्यसमा अहिले आइसकेको छ। मैले भन्न खोजेको के हो भन्दाखेरि नेपाली काङ्ग्रेस विचारले पूर्ण छ, तर नेपाली काङ्ग्रेसले त्यो विचारलाई चाहिँ अहिले जनता समक्ष पुर्याउन सकेका छन् अथवा जनता समक्ष एउटा राहतको रूपमा हामीले चाहिँ पुर्याउन सकेका छन्। त्यसले गर्दाखेरि म विचारभन्दा पनि नेतृत्व अब चाहिँ कस्तो आउनुपर्छ भन्दाखेरि हिजो बीपीले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवादलाई चाहिँ लागू गर्न सक्ने नेताहरू चाहिँ अब चाहिँ काङ्ग्रेसले चयन गर्नुपर्छ। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनका सदस्यहरूले चयन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अहिलेको आवश्यकता भनेको अब विकास गर्न सक्ने कर्मशील।
नीतिको अहिलेको आवश्यकता चाहिँ नीतिको आवश्यकता हो कि नेतृत्वको आवश्यकता हो?
होइन, नीति हामीसँग एकदम हामी नीतिमा पूर्ण छौँ, तर त्यो नीतिलाई कार्यान्वयन गर्ने व्यक्तिहरूको चाहिँ अब चाहिँ आवश्यकता छ। हिजो जस्तो अब चाहिँ त्यो परम्परा ढङ्गले जुन किसिमको झुन्डा लिएर चाहिँ काङ्ग्रेसमा केही त नेता हुने तर काम नगर्ने खालको मान्छेहरूलाई चाहिँ यो महाधिवेशनले चाहिँ पाखो लाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब काम
अहिलेको सन्दर्भमा हेर्ने हो भने पनि तपाईँले भन्दै हुनुहुन्छ नि, जस्तो झुन्डहरूको अहिले पनि वास्तवमा यसो हेर्दाखेरि कता कता हेर्दा संस्थापनको झुन्ड, कता कता हेर्दा देउबाजीको झुन्ड होइन, जस्तो एउटा खालको झुन्ड झुन्ड हो या गुट हो या समूह हो, त्यसरी चाहिँ एउटा विभक्त भएर अहिले तपाईँहरू लबिङ गरिराख्नु भएको छ नि त होइन भने जस्तो त्यो त हामीले देख्यौँ महाधिवेशनको सन्दर्भमा, अधिवेशनको सन्दर्भमा गाउँ स्तरदेखिको त्यो खालको लबिङमा आए होइन।
होइन हजुर
त्यसरी देख्दाखेरि त तपाईँहरू त खास गरेर नेपाली कङ्ग्रेसभित्र पनि एउटा समूहको लागि लबिङ गरिराख्नु भएको छ भन्ने देखियो नि होइन भने।
होइन होइन, यसमा के छ भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टी हो, बहुदलमा विश्वास गर्ने पार्टी हो, तर चुनावमा एउटा समूह बन्छ, त्यसलाई म झुन्डा भन्न चाहन्न। झुन्डा भनेको कस्तो भन्दाखेरि जनता र कार्यकर्ताको माझमा नगइकन नेताको वरिपरि बसेर जुन किसिमको राजनीति गरिरहेको त्यस्तो किसिमको प्रथाको चाहिँ अब अन्त्य हुनुपर्छ। मैले भन्न खोजेको के हो भने त्यो मात्रै होइन कि अब नेताहरूको घर घरलाई चाहिँ पार्टी अफिस नबनेको होइन, साँच्चीकै पार्टी अफिसबाट चाहिँ अब नेपाली काङ्ग्रेस सञ्चालन गर्ने खालको नेतृत्व चाहिँ अब चयन गर्नुपर्छ 2 नम्बरमा। अर्को कुरा के छ भन्दाखेरि समाजमा नेपाली काङ्ग्रेसमा यति कार्यकर्ताहरू छन्, यति सक्षम नेताहरू छन्, त्यस्तो सक्षम नेताहरूलाई चाहिँ अब पार्टीको महाधिवेशनले चयन गरेर भोलि पार्टीलाई सिस्टममा लाने। जस्तै अहिले हाम्रो देशमा के समस्या छ भन्दाखेरि सामूहिक नेतृत्व एउटा हाम्रो चाहिँ नीति हो, तर त्यसलाई लागू गर्न सकेको छैन। पारदर्शिता हाम्रो चाहिँ नीति हो, त्यसलाई लागू गर्न सकेको छैन। विधानलाई त अक्षरश पालन गर्नुपर्ने हो, त्यसलाई लागू गर्न सकेको छैन। जसरी आर्थिक प्रजातान्त्रिक समाजवादी नीति भयो, त्यसपछि प्रजातान्त्रिक संस्कार चाहिँ हामीले चाहिँ विकास गर्न सकेको छैन, त्यसलाई लागू गर्नुपर्ने छ। मैले भन्न खोजेको के छ भन्दाखेरि हामी विचारले पूर्ण छौँ, तर हामीले त्यसको एक तिहाई मात्र चाहिँ नेपाली जनताको लागि कार्यकर्ताहरूको लागि चाहिँ हामीले लागू गर्न सकेको खण्डमा साँच्चीकै परिवर्तनको चाहिँ महसुस चाहिँ नेपाली जनताले गर्न सकिन्छ। तर त्यो परिवर्तनको महसुस गर्न सक्ने त्यो नीतिलाई व्यवहारमा उतार्ने मान्छेहरूको चाहिँ एकदमै अहिले चाहिँ खर्किएको छ नेपाली काङ्ग्रेसले। मलाई जहाँसम्म लाग्छ हामी जस्तो, म एउटा घमण्डको साथ के भन्छु भन्दाखेरि यदि हामी जस्तो कार्यकर्ता चाहिँ नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्यमा गएको खण्डमा हामी के भन्छौँ भन्दाखेरि हामी काम गरेर देखाउँछौँ। खालि चाहिँ कसो भन्दाखेरि चाहिँ भाषण मात्र गरेर होइन, काम गर्ने कर्मशील युवाहरूको चाहिँ अब आवश्यक छ। कर्मशील के मानेमा भन्दाखेरि नेपाली काङ्ग्रेसको नीति जुन छ, विधान जुन छ, त्यसलाई अक्षरश लागू गर्न सक्ने, सङ्गठनलाई क्रियाशील गर्न सक्ने, सङ्गठनमा लेखेको जस्तै एउटा उदाहरणको लागि आज नेपाली काङ्ग्रेसमा एउटा विकृति जन्मेको छ। त्यो विकृति के छ भन्दाखेरि क्रियाशील सदस्यहरूमा अनावश्यक चाहिँ क्रियाशील सदस्यहरू वितरण गर्ने, आफ्नो स्वार्थका लागि, आफ्नो अनुकूलताको लागि चाहिँ स्वार्थ। तर विधानमा के स्पष्ट लेखेको छ भन्दाखेरि साधारण सदस्य प्राप्त गरेको 1 वर्ष अथवा 2 वर्षभित्र मात्रै क्रियाशील पाउनुपर्ने हो। तर यहाँ के छ भन्दाखेरि साधारण सदस्य र क्रियाशील एकैचोटि वितरण गर्छ, कसले पाउँछ भन्ने कुरा थाहा हुँदैन, कसले आफ्नो स्वार्थको लागि जसलाई पनि वितरण गरिरहेछ।
हेर्नुहोस् त, अहिले यो यति तपाईँले भनिराखेकै कुरालाई हेर्ने हो भने नेपाली कङ्ग्रेसको राजनीतिक जीवनमा साँच्चै भन्ने हो भने धेरै कुराहरू भन्नाले लागू हुन सकेन होइन, व्यवहार त होइन।
सकेको छैन, सकेको छैन, सकेको छैन।
तपाईँहरू वास्तवमा विचारका हिसाबले, तपाईँहरूको एउटा हिसाबले सबै कुरामा निपुण हुनुभए पनि त्यसलाई लागू गराउने कुरामा चाहिँ वास्तवमा नेतृत्व नै फितलो देखियो भन्ने कुरा इङ्गित गर्नुभयो हो यहाँले, के के हो अहिलेसम्मको?
यसमा के छ भन्दाखेरि हाम्रो नेपाली काङ्ग्रेस मैले भने अघि सामूहिक लिडरसिपमा चल्न सकेन। हेर्नुहोस्, एउटा नेता संविधान पनि त्यसले नै बनाउनु पर्ने, पार्टी पनि त्यसले नै सञ्चालन गर्नुपर्ने, सरकार पनि त्यसले नै सञ्चालन गर्नुपर्ने। मैले भने विकेन्द्रीकरणको सिद्धान्तमा पार्टी सञ्चालन हुन सकेन। पार्टी
हैकमवादी जस्तो भयो त्यसको अर्थ
हैकमवादी भन्दा पनि पुरानो जुन संरचनामा चलेको थियो, पदार्थवादमा जुन किसिमले चलेको थियो त्यही स्टाइलले चल्न खोज्यो। अब 21औँ शताब्दीको च्यालेन्ज भनेको के हो भन्दाखेरि विकेन्द्रीकरणको सिद्धान्त भनेको के हो त? पार्टीमा विभिन्न विभागहरू छ, त्यो विभागलाई चाहिँ क्रियाशील गराउनु पर्यो। पार्टीमा विभिन्न पदाधिकारी छ, पदाधिकारीलाई क्रियाशील गर्नु पर्यो। पार्टीको चाहिँ विभिन्न निकायहरू छ, त्यसलाई क्रियाशील गर्नु पर्यो। जसले जिल्ला कार्य समितिको काम कर्तव्य र अधिकार विधानमा स्पष्ट लेखेको छ, क्षेत्रीय समितिको काम कर्तव्य र अधिकार विधानमा स्पष्ट लेखेको छ, स्थानीय निकायको चाहिँ कुराहरू चाहिँ सबै विधानमा स्पष्टसँग लेखेको छ। तर त्यसलाई क्रियाशील गर्ने, त्यसलाई चाहिँ लागू गर्ने कुराहरू चाहिँ हजुर
भनेपछि तपाईँले भनिरहेको शब्दलाई नि कर्मा सर, तपाईँले भनिरहेको शब्दलाई यसरी भनौँ, नेता चाहिँ नाता र दाताको वरिपरि घुमिरहे, जसले गर्दा कार्यकर्ताको मन बुझाउन सकेन, कार्यकर्ताले र पार्टीको एउटा आदर्श, सिद्धान्त, नीति, विचार भन्दा पनि एउटा नाता र दाताको मात्र वरिपरि घुमिरह्यो भनेर भन्दा अन्यथा हुन्छ कि ठिकै हुन्छ?
अब पूर्ण रूपमा चाहिँ त्यो म भन्दिनँ, तर त्यसमा आंशिक रूपमा त्यसले पनि नेपाली राजनीतिमा चाहिँ असर पारिरहेछ।
पार्टी, तपाईँको पार्टीको भित्र कुरा गरेको होइन।
हाम्रो पार्टीहरूमा पनि त्यसले असर पारिरहेछ। तर मैले यसो हेर्दाखेरि नेपाली काङ्ग्रेसमा भन्दा अरू पार्टीमा चाहिँ त्यसले चाहिँ अलिकति बढी असर पारेको चाहिँ मैले देखिरहेको छु। नेपाली काङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि यो अलिकति स्थानीय लेभलमा चाहिँ अहिले चाहिँ नवधनाढ्यहरूले अलिकता चाहिँ गतिविधिहरू सञ्चालन गरेर पार्टीको लिडरसिपमा आउन खोजिरहेको त्यो देखिरहेछ। तर यो मास बेस पार्टी भएको कारणले गर्दाखेरि चाहिँ ती व्यक्तिहरू चाहिँ विभिन्न तहमा चाहिँ त्यहीँबाट समाप्त भएर गइरहेका छन्। अब आउने केही तर माथि लेभल महाधिवेशनमा पनि त्यस्तो किसिमको व्यक्तिहरू पुगेको छ। त्यसलाई पनि अब चाहिँ महाधिवेशनले चाहिँ अलिकति तह लगाउँछ। त्यसले गर्दाखेरि जसरी चाहिँ हाम्रो पार्टीमा के छ भन्दाखेरि अरू अरू पार्टीमा हेर्नुभयो भने अलिकति भर्खर प्रवेश गरेको मान्छे नै केन्द्रीय समितिको राम्रै पोस्टमा हुन्छ, तर नेपाली काङ्ग्रेसमा चाहिँ त्यो सिस्टम चाहिँ छैन। हेर्नुहोस्, जस्तै अहिले चाहिँ महाधिवेशनमा विधानमा जे कुराहरू लेखिरहेछ त्यो अनुकूल चाहिँ तर निर्वाचित हुन्छ, निर्वाचन हुन्छ। निर्वाचित भएको पदाधिकारीले पूर्ण रूपमा चाहिँ 5 वर्ष चाहिँ काम गर्छ। त्यो अब निर्वाचनको माध्यमबाट चाहिँ छिर्नुपर्ने भएकोले त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसले चाहिँ फिल्टर गरेर राखिरहेछ। मैले भन्न खोजेको के भन्दाखेरि अब विभिन्न सन्दर्भ लाभको पदहरूमा चाहिँ तपाईँले भनेको कुराहरू हुनसक्छ। सांसदहरू क्रियाशीलै नपाएको मान्छेले पनि सांसद भएको छन्, होइन? त्यसमा के अब चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ त्यसमा हुनसक्छ, होइन? पार्टी सङ्गठनमै नखटेको मान्छेहरू चाहिँ सांसद भएको छन्, होइन? त्यसले गर्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ अब चाहिँ रोक्नुपर्छ। अब विधान मैले अघि नै भनेको थिएँ, अब विधान र नीतिलाई चाहिँ लागू गर्न सक्ने व्यक्तिहरू चाहिँ नेपाली काङ्ग्रेसका महाधिवेशनका आदरणीय यो विवेकशील, म के भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेसका महाधिवेशनका 3200 अहिले विवेकशील महाधिवेशन प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। अहिलेसम्म हेर्दै जानुहोस्, उहाँहरूले एकदमै पार्टीको लागि चाहिँ जसरी नेताहरूले भन्दा पनि महाधिवेशनको प्रतिनिधिहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई बचाउने खालको, नेपाली काङ्ग्रेसलाई चाहिँ सुरक्षित हुने खालको चाहिँ निर्णय गर्छ। त्यसले चाहिँ मलाई चाहिँ के निश्चिन्त के छ भन्दाखेरि यो महाधिवेशन भनेको मैले अघि भने एउटा नेपाली काङ्ग्रेस नीतिलाई चाहिँ लागू गर्न सक्ने, दोस्रो कुरा चाहिँ अहिले संविधान र आर्थिक एजेन्डामा चाहिँ अब चाहिँ देशलाई परिवर्तन गर्न सक्ने खालको नेपाली काङ्ग्रेसको नेतृत्व तहमा आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। मलाई जहाँसम्म लाग्छ मैले देशभरि
तपाईँले भन्नुभएको जस्तो नेता चाहिँ नेतृत्व गर्न सक्ने को त? अब हामीले धेरै नेताहरूको नेतृत्व त हामीले हेरेका छौँ होइन। जस्तो अहिलेसम्म नेपाली कङ्ग्रेसको एउटा विरासत थामेको होइन कोइराला परिवारको हामीले नेतृत्व पनि हामीले हेरेका छौँ होइन। अब एउटा एक समय हामीले देउवाजीको नेतृत्व पनि एउटा खालको हेरेकै छौँ होइन। भनेपछि अब यसको विकल्प के त? अब रामचन्द्र पौडेलजी अहिले होइन निकै आफ्नो दाबी प्रस्तुत गरिराख्नु भएको छ होइन। विशेष त अब देउवाजी र रामचन्द्रजीको बिचमा चाहिँ अब सामान्यतः अब अहिले देख्दाखेरि, तर जसले संस्थापन भनिराख्नु भएको छ रामचन्द्र पौडेलजी, उहाँको त 7-8 जना उम्मेदवार सभापतिको लागि उम्मेदवार पनि आइरहेको देख्छौँ हामीले होइन।
हजुर हजुर हजुर
यो सबैलाई हेर्दाखेरि नि, जस्तो अहिले तपाईँलाई यो सबै नेताहरू हेर्दाखेरि मैले केही तपाईँहरू जस्तै नेता कार्यकर्ताहरूसँग कुरा गर्दाखेरि यो अहिलेको सबै नेताहरू छोडेर अब दोस्रो पुस्तामा जानुपर्छ भन्ने कुराहरू पनि आएको छ होइन। अहिलेको अबको नेतृत्व चाहिँ तपाईँले भन्नुभएको थियो नीति, विधान, विचार, आदर्श सम्पूर्ण रूपमा लागू गर्न सक्ने, वास्तवमा संविधानलाई कार्यान्वयन गर्न सक्ने र आर्थिक क्रान्ति गर्न सक्ने नेता को त ल भन्नुहोस् त?
गर्नु होइन, मैले यसमा कुनै म व्यक्ति चाहिँ म भन्न सक्दिनँ। मेरो कुरा के हो भन्दाखेरि सिस्टममा चल्नु पर्यो, अब सामूहिक लिडरसिपमा जानु पर्यो, सामूहिक नेतृत्वमा जानु पर्यो। कार्य समितिको जस्तै पार्टीको कुनै पनि निर्णयहरू कार्य समितिको निर्णय मार्फत चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्नु पर्यो, गरेका निर्णयलाई चाहिँ कार्यान्वयन गर्न सक्नु पर्यो। त्यो भनेको सामूहिक लिडर। जस्तै एउटा व्यक्तिले जिम्मा दिनु भनेको दोस्रो पुस्ता आए पनि त्यही हो, तेस्रो पुस्ता आए पनि त्यही हो। अब यो सामूहिक लिडरसिपमा पारदर्शिताको आधारमा, विकेन्द्रीकरणको सिद्धान्तको आधारमा चाहिँ
त्यो सामूहिक नेतृत्व कसरी हुन सक्छ तपाईँको विचारमा भन्नु त?
त्यसको लागि चाहिँ अब चाहिँ विधानअनुसार चल्नुपर्ने हुन्छ। जस्तै अब अहिले चाहिँ भागबण्डको आधारमा लिनु डेमोक्रेटिक सिस्टममा हामी जानुपर्छ।
विधानले दिएको अधिकार चाहिँ लिन पनि सक्ने, नेतृत्व पनि गर्न सक्ने र कार्यान्वयन पनि गर्न सक्ने गर्नु होइन।
अब पार्टीभित्र कुनै पनि एजेन्डा ल्याउँदाखेरि पारदर्शी ढङ्गले ल्याउनु पर्यो र त्यसलाई चाहिँ कसरी व्यापक छलफल गर्नु पर्यो। त्यो छलफल गरेको कुरालाई चाहिँ अल्पमत र बहुमतको आधारमा अनुमोदन गर्नु पर्यो। ती अनुमोदन भएको कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँहरूमा निर्णय कार्यान्वयन चाहिँ गर्नु पर्यो। निर्णय गर्ने, कार्यान्वयन नगर्ने जुन किसिमको परम्परा छ त्यसलाई तोड्नुपर्छ। यदि कार्यान्वयन नहुने खालको निर्णयहरू पनि गर्नु, कार्यान्वयन गर्न नसक्ने खालको निर्णयहरू पनि गर्नु हुँदैन। त्यसले मैले भन्न खोजेको के हो भन्दाखेरि 85 जना केन्द्रीय समितिको पदाधिकारी हुँदाखेरि एकजना सभापति र केही पदाधिकारी मात्र व्यस्त हुने जुन किसिमको परम्परा छ त्यसलाई चाहिँ तोड्नुपर्छ।
अहिले फेरि 125 को कुरा छ नि त फेरि, होइन?
अब 85 होइन, मैले अहिलेसम्म चाहिँ त्यो के त्यसमा विधान संशोधन भएको छैन। अहिले 85 जनाको जुन छ म त्यसमै केन्द्रीय भएर कुरा गर्छु। त्यो 85 जना केन्द्रीय समिति नै व्यस्त हुने खालको कार्यक्रम दिनु सक्यो भने एकजनाले कति काम गर्छ र, होइन? एकजनाले तर 85 जनाले काम गऱ्यो भने कति हुन्छ? त्यसले मैले भन्न खोजेको के भन्दाखेरि यो कार्य समितिलाई चाहिँ कस्तो भने सिस्टममा लानुपर्ने हुन्छ। केन्द्रीय सदस्य पनि व्यस्त हुनु पऱ्यो पार्टीको काममा, केन्द्रीय सभापति पनि व्यस्त हुनु पऱ्यो। सानो जागिर खुवाउनेदेखि लिएर सरुवा गर्नेदेखि लिएर सबै काममा पार्टी सभापति लाग्ने, महामन्त्री लाग्ने काम चाहिँ यस्तो किसिमको जुन किसिमको परम्परा छ त्यसलाई तोड्नुपर्छ। विकास निर्माणको एजेन्डादेखि लिएर होइन, विकास निर्माण पनि विभिन्न जलस्रोतको हेर्नेदेखि कृषि हेर्ने विभिन्न निकायहरू चाहिँ गठन गरेर त्यसलाई चाहिँ एक्टिभ गराउनुपर्छ अथवा डिसेन्ट्रलाइज गर्न सक्नुपर्छ।
तपाईँले भन्नुभएको हिसाबले हेर्ने हो भने को व्यक्ति हुनसक्छ त अब नेपाली कङ्ग्रेस त्यस्तो देख्नुहुन्छ कि तपाईँ आफै हो?
होइन, व्यक्ति होइन, म समूहको कुरा गर्छु होइन। म एउटा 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 पार्टी भनेको एउटा संस्था हो, संस्था भनेको समूहले चलाउने हो। यो व्यक्तिवादी परम्पराले चाहिँ देश माथि जान सकिँदैन। हिजो चाहिँ पञ्चायतको विरुद्धमा हामी किन लड्यौँ भन्दाखेरि एउटा व्यक्तिको शासनले गर्दाखेरि हामी लडेको। अब जनताको शासन, जनताको एउटा चाहिँ प्रतिनिधित्व गर्ने भनेर चाहिँ हामीले चाहिँ यो बहुदलदेखि लिएर गणतन्त्रसम्म हामी आइसकेका छौँ। तर हाम्रो संस्कार हाम्रो पुरानै छ, सोच र विचार पुरानै छ।
हाम्रो सोच होइन, विचार।
अब सामूहिक नेतृत्वमा हामी जानुपर्छ। पारदर्शी नीतिगत रूपमा नीतिगत पारदर्शिता हुनुपर्छ। अब नीति के को लागि निर्णय गर्नु पर्यो भने नीति बनाउँदाखेरि देशको लागि सोच्नु पर्यो, जनताको लागि सोच्नु पर्यो, पार्टीको कार्यकर्ताहरूको लागि सोच्नु पर्यो। अब नीति कसैको नाता बनाउनलाई, कसैको आफ्नो मान्छे बनाउनको लागि चाहिँ नीति बन्नु भएन। नीति कसो भने समग्र नेपालीहरूको लागि हुनु पर्यो। मैले भन्न खोजेको के हो भन्दाखेरि अब म व्यक्तिको कुरा गर्दिनँ, यो सामूहिक लिडरसिपमा विश्वास गर्नुपर्छ। कलेक्टिभ लिडरसिप भन्छ। कलेक्टिभ लिडरसिपमा हामी चाहिँ गयो भने साँच्चीकै यो पार्टी पनि राम्रोसँग सञ्चालन गर्न सकिन्छ, यो कार्यकर्ताहरू पनि सक्रिय हुनसक्छ। यहाँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको दुःखद कुरा के हो भन्दाखेरि भातृ सङ्गठनहरूको अधिवेशन नभएको कति वर्ष भइसक्यो होइन? यो भनेको त कसो भन्दाखेरि पार्टीलाई जीवित राख्ने, क्रियाशील बनाउने। नेपाली काङ्ग्रेसको जन्म कसले गराउँछ त? नेवी सङ्घले गराउने हो। नेपाली काङ्ग्रेस नयाँ नयाँ बनाउने कसले त? तरुण दलले गर्ने हो। नेपाली काङ्ग्रेस नयाँ नयाँ बनाउने कसले त? महिला सङ्घले गर्ने हो। विभिन्न भातृ सङ्गठन र शुभेच्छु संस्थाहरूलाई चाहिँ क्रियाशील गराउन सकेको छैन। अनि त्यसपछि गएर नयाँ नयाँ मान्छे कसरी आउँछ त? त्यसले गर्दा मैले भन्न खोजेको के हो भन्दाखेरि शरीरको विभिन्न अङ्गहरूलाई चाहिँ जसरी क्रियाशील राखेर स्वस्थ एकदमै हेल्थी चाहिँ मान्छे हुन्छ, त्यस्तै किसिमले पार्टीलाई हेल्थी बनाउने हो भने चाहिँ यो व्यक्ति होइन, आँखाको पनि आफ्नै महत्त्व हुन्छ, नाकको पनि आफ्नै महत्त्व हुन्छ, कानको पनि आफ्नै महत्त्व हुन्छ। त्यसैले शरीरलाई स्वास्थ्य निरोगी बनाउनको लागि शरीरको सबै अङ्गहरू सञ्चालन चाहिँ एकदमै एक्टिभ बनाए जस्तै पार्टीको विभिन्न निकायहरूलाई पनि एक्टिभ बनाउन सबै निकायहरू जस्तै विभागहरू, त्यसपछि गएर त विभिन्न समितिहरू छन्, त्यसलाई चाहिँ क्रियाशील बनाउने खालको चाहिँ लिडरसिप चाहिँ अब चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। त्यसको लागि व्यक्ति आएर भएन, हामीले समूहको कुराहरू समूह हुनुपर्छ।
जस्तो अब कुन समूह, यहाँ पनि फेरि त तपाईँलाई मैले यहाँ रोक्नु चाहेँ, खास गरेर यहाँ हेर्नुहोस् न, तपाईँको पार्टीमा प्रष्टै देखिन्छ क्या दुईवटा समूह, दुईवटा ध्रुव देखिन्छ होइन?
दुईवटा समूह छ, हजुर, छ
अब तपाईँले यहाँनिर प्रष्ट भन्नुभयो नि नभन्नुभयो नि त्यो छ होइन?
छ,
देउवाजीको एउटा समूह छ, अहिले अब संस्थापन पक्ष भनेर जसले आफूलाई दाबी गर्नुहुन्छ एउटा पाटो त्यहाँ छ।
हजुर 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 छ।
भनेपछि अब त्यो वास्तवमा नेपाली कङ्ग्रेस हो कि त्यो व्यक्तिको गुट हो भने जस्तो भयो क्या?
यो यसमा मैले भने नि अघि नै संस्कारको कुरा गरेँ नि। हिजो हामी जुन उद्देश्यको लड्यौँ, तर हाम्रो व्यक्तिवादी सोच संस्कार त्यही छ नि त। अहिले पार्टीभित्र पनि त्यही छ। सो निर्वाचनको सिलसिलामा एउटा समूह बनाउन सकिन्छ, तर निर्वाचन सम्पन्न भइसकेपछि पनि त्यो समूह क्रियाशील रहिरहनु भनेको त्यो चाहिँ एकदम गलत हो है।
अहिले त छ नि फेरि होइन, अहिले त हाबी नै छ नि
होइन, अहिले छ, अहिले त एउटा समूह बनाएर निर्वाचनमा आफ्नो चाहिँ प्रजातान्त्रिक अभ्यास गर्छ। डेमोक्रेटिक एक्सर्साइज भनेको यही त हो। एउटा चाहिँ विभिन्न समूह बनाएर चुनाव लड्नु चाहिँ एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ, तर चुनावपछि होइन होइन हो, त्यो चाहिँ त्याग्नु पर्यो होइन।
होइन? चुनाव भन्दा पनि चुनाव अगाडिसम्म पनि सधैँ रहिरह्यो क्या यो पाटो। अब त्यागिन्छ त, अब सम्भव छ?
त्यो त्याग्नको लागि चाहिँ हामी जस्तो मान्छेले चाहिँ प्रयास गर्नुपर्छ। किन भन्दाखेरि यो पार्टीमा मात्रै होइन, जस्तै अब चाहिँ एउटा काङ्ग्रेसले शासन गर्यो भने काङ्ग्रेसको पनि केही समूहले फाइदा हुने, काङ्ग्रेसले शासन गर्यो भने काङ्ग्रेसकोलाई मात्र फाइदा हुने, एमाले माओवादीको कार्यकर्तालाई फाइदा नहुने, अनि एमाले शासन गर्यो भने अरू पार्टीको मान्छेलाई फाइदा नहुने, जुन किसिमको सिस्टम छ नि त्यसलाई ब्रेक गर्नु पर्यो। एमाले शासन गर्दाखेरि पनि सबैले चाहिँ राहत पाउने खालको शासन गर्नु पर्यो।
यो खास गरी जस्तो यहाँ त कस्तो देखियो भन्नु होला नि, तपाईँको कुरा अनुसार त राजनीति गर्ने कुनै फाइदाको लागि हो र देश र जनताको लागि होला नि, होइन भने?
राजनीतिको अर्थ अब मैले त हामी लाग्दाखेरि त हामीले एउटा केही दिउँ भनेर आएको, केही दिनुपर्छ भनेर आएको। तर यहाँ के राजनीति भनेको के भन्दाखेरि गिभ एन्ड टेक भन्न थालिसक्यो अहिले, होइन? गिभ एन्ड टेक रे अहिले। हिजो चाहिँ राजनीति दिनको लागि आएको थियौँ, होइन? हिजो त बलिदान दिनु पर्थ्यो, कुर्बानी दिनु पर्थ्यो, सङ्गठनको लागि समय दिनु पर्थ्यो, आफ्नो आफ्नो पैतृक सम्पत्तिहरू चाहिँ नाश गरेर नै आएको थियो। अब अहिलेको हिसाब किताब भनेको गिभ एन्ड टेक भनेको थियो। अलिकति पोलिटिक्स पनि अलिकति व्यापारीकरण भयो कि जस्तो पनि लागिरहेछ। त्यसले गर्दाखेरि अब चाहिँ शुद्धिकरण चाहिँ गर्नुपर्छ। अब तुरुन्तै शुद्धिकरणको चाहिँ अभियान सुरु हुनुपर्छ।
यो तपाईँहरूबाटै सुरुवात त गर्नु पऱ्यो नि त है।
हामीले गर्नुपर्छ, हामी गर्छौँ, हामीले पाए पनि गर्छौँ। हामीले के कमी कमजोरी छ भने त्यसलाई अरूले पनि आवाज उठाउनुपर्छ। हामी पनि मान्छे हो, के कमी कमजोरी हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ के एउटा म खेलकुदमा लागिसकेपछि मलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्स के बिल्ड भयो भन्दाखेरि सुरु एकबाटै गर्नुपर्छ। एकैचोटि 1000जना चाहिँ कुनै पनि काममा लाग्दैन रहेछ। हामीले एकबाट सुरु गऱ्यौँ, 2 भयो, 3 भयो,
त्यो एक अब कहाँबाट सुरु गर्ने? तपाईँबाटै सुरु गर्नु नि त होइन भने सम्भव छ नि।
होइन, एक कसरी सुरु गर्छ न? केन्द्रीय समितिमा जसले निर्वाचित भएर आउँछ एकबाट सुरु गरौँ न, अरू कसैले नगरे म चाहिँ सुरु गर्छु,
भनेपछि अब तपाईँ केन्द्रीय सदस्यको रूपमा उम्मेदवारी दिँदै हुनुहुन्छ होइन? अब तपाईँ उम्मेदवार दिँदै हुनुहुन्छ, तपाईँ के का लागि चुनाव लड्ने भन्ने हो नि त।
दिन्छु। हजुर
तपाईँलाई नपुग्दो के छ? तपाईँ एउटा व्यक्तिगत आफ्नो एउटा खेलकुद क्षेत्रमा राम्रो एउटा प्रतिष्ठा कमाइसक्नु भएको, खेलकुद क्षेत्रको विकृति हटाउनलाई ठुलो योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ तपाईँ आफै है। वास्तवमा नेपाली फुटबल इतिहासमा तपाईँले जुन खालको एउटा विकृतिलाई बाहिर ल्याएर अहिले खालको एउटा नेपाली फुटबलले एउटा जित्ने एउटा परिस्थिति जुन खालको बन्यो नि, त्यो वास्तवमा जनजनले भुलेका छैन।
हजुर हजुर हजुर।
तर तपाईँ फेरि राजनीतिमै सक्रिय हुनुपर्ने आधार कारण के त भन्नुहोस् त?
होइन, म राजनीतिमा त जहिले पनि सक्रिय छु, तर राजनीतिले चाहिँ टोटल गाइड हुँदो रहेछ। यो राजनीतिले सबै चिज कन्ट्रोल गर्दो रहेछ। जस्तै हुन त म एउटा किसान भएर बसे पनि भएन, हुन त म एउटा पसल खोलेर बसे पनि भएन, पसल मात्र राम्रोसँग चलाए पनि भएन, खेती मात्र राम्रोसँग गरे पनि भएन, तर आमूल परिवर्तनको लागि चाहिँ राजनीतिमा नलागिकन नहुने रहेछ। तर राजनीतिमा पनि कस्तो मान्छेहरू लाग्नु पऱ्यो भन्दाखेरि राम्रो मान्छेहरू लाग्नु पऱ्यो, देशको लागि गर्छु, जनताको लागि गर्छु भन्ने मान्छेहरू लाग्नु पऱ्यो। अब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मैले किन हुन खोजेको भन्दाखेरि मलाई त फाइदा हुने हो भने विभिन्न पदहरूमा चाहिँ गयो भने मलाई फाइदा होला नि, सभासद भयो भने फाइदा होला। तर मैले एउटा कमिटमेन्ट के गरेको छु भन्दाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको खण्डमा म लाभको पदको लागि म दाबी गर्नेवाला छैन, तर केन्द्रीय सदस्य मलाई चाहिँ निर्वाचित गर्यो भने यो 4 वर्ष अथवा 5 वर्षसम्म म पार्टीको सङ्गठनमा अब आउने 14औं महाधिवेशनमा कर्मा छिरिङ शेर्पाले होइन यो 13औं महाधिवेशनमा गरेको कुराहरू चाहिँ देखिने गरी गर्ने चाहिँ मेरो चाहिँ कमिटमेन्ट छ।
नियुक्ति भयो
त्यो भनेको के हो भन्दाखेरि गाह्रो कुरा छ, हेर्दाखेरि गाह्रो छ, होइन अहिलेको सिचुएसन हेर्दाखेरि गाह्रो छ, तर सजिलो, एकदमै सजिलो छ होइन, धेरै सजिलो छ।
कसरी छ भन्नुहोस् त त्यो?
जस्तै मैले विकेन्द्रीकरणको कुरा गरेँ, आज नेपाल किन विकास नभएको भन्दाखेरि प्रशासनिक इकाइहरूमा चाहिँ जुन किसिमको चाहिँ ढिलासुस्ती छ, जुन किसिमको करप्सन छ, नीतिगत भ्रष्टाचार छ, ती कारणहरूले त ढिलो भइरहेछ। अब अझ हाइड्रो पावर, हामी त खास त लोड सेडिङ मुक्त देश हुनुपर्ने हो नि, तर के कारणले भयो भन्दाखेरि एउटा लाइसेन्स लिनलाई 6-7 वर्ष लाग्छ, अनि त्यसले बनाउनलाई कति वर्ष लाग्छ होइन। यो एउटा मात्रै उदाहरण हो। हामी एउटा स्कुल चलाउँछौँ, प्रत्येक साल चाहिँ नियमहरू चेन्ज हुन्छ, तर नियम कसको लागि चेन्ज हुन्छ भन्दाखेरि जो सञ्चालन गरेर तिनीहरूलाई अप्ठ्यारो हुने खालको नियमहरू बनाउँछ। यो देशको लागि फाइदा हुने कामहरू गरेको छैन कि। त्यसले मैले भन्न खोजेको के हो भन्दाखेरि नीति यस्तो सजिलो हुनु पऱ्यो कि काम गरेर खाने मान्छेहरूलाई चाहिँ संरक्षण दिने खालको नीति हुनु पऱ्यो। व्यापारीहरू मात्र होइन कि हरेक क्षेत्रको मान्छेलाई चाहिँ इमान्दारीको साथ काम गरेर खाने मान्छेहरूलाई चाहिँ नीति चाहिँ कसो भन्दाखेरि सुलभ खालको हुनु पऱ्यो।
भनेपछि तपाईँले आफ्नो एउटा पोलिटिकल करियर मार्फत भन्नु न, पोलिटिकल एउटा नेता कार्यकर्ताको एउटा नेतृत्वमा एउटा जिम्मेवारी पाउनुभयो भने त्यो कुरालाई पनि तपाईँको ध्यान पुग्छ भन्ने कुरा हो, होइन?
हजुर त्यसको लागि चाहिँ मैले आवाज उठाउँछु। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा चाहिँ आवाजै रहेछ। मैले तपाईँले भर्खरै उदाहरण दिनुभयो, खेलकुदमा मैले एउटा सुरु गरेँ। मैले 15 वर्षसम्म मैले फुटबलसँग बसेर उकुस मुकुस भएर त्यसलाई चाहिँ मैले बाहिर ल्याउने कोसिस गरेँ। त्यो बाहिर ल्याउँदाखेरि धेरै मान्छेहरूले जिब्रो पनि टोके, धेरै मान्छेहरूले चाहिँ धेरै यो देशका चाहिँ एकदमै गण्यमान्य भन्ने व्यक्तिहरूबाट पनि यो त तेरो रिस्की काम गर्यो भने, तर मैले सुरु गरेँ। हेर्नु, सुरु त एकजनाले चाहिँ गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि हाम्रो समूहले जुन किसिमको सुरु गरेँ त्यो पुष्टि गरिसकेँ।
जे होस् त्यो त उदाहरण तपाईँले पुष्टि नै गर्नुभयो होइन?
अरू मात्रै होइन, मैले एउटा क्लब चलाएँ, हिमालयन शेर्पा क्लब चलाएँ। मैले 3 वर्ष 4 वर्षमा मैले ए डिभिजनमा पुऱ्याइदिएँ। एउटा क्लब चाहिँ ए डिभिजनमा पुग्न भनेको 40 वर्षसम्म पनि लागिरहेछ कुनै क्लब। त्यो पनि धेरै गाह्रो कुराहरू हो। तर मान्छेले गर्यो भने, लगनशीलता देखायो भने, टिमवर्क मिल्ने टिमवर्क, अनि आफू लिडरसिप लिने मान्छेले चाहिँ आफू मात्रै आफूले मात्रै जे भनेको छ त्यो मात्रै लागु हुने होइन कि सुझाव सङ्कलन गर्ने हो र एउटा डिसिजन गरेर चाहिँ ट्र्याकमा हिँडाउने काम गर्नु सक्यो भने केही पनि गाह्रो छैन भने हो।
भनेपछि अब त्यो कुरा तपाईँले जुन खालको दुईवटा कुरा उदाहरण भन्नुभयो नि, वास्तवमा एउटा चाहिँ हिमालयन शेर्पा क्लबको, एउटा चाहिँ होइन खेलको एन्फाको कुरा गर्नुभयो नि होइन?
हजुर हजुर,
त्यो कुरा र फेरि पार्टीभित्रको संयन्त्र, पार्टीभित्रको कुरा त फरक छ नि। फेरि त्यहाँभित्र पनि धेरै खालका विचार राख्ने मान्छे छन्,
अनि त्यति मात्र होइन, त्यति मात्र। अब म पार्टीभित्रको पनि उदाहरण दिन्छु। म नेविसङ्घको केन्द्रीय सदस्य भएको मान्छे हो। तरुण दलको कार्यालय सचिव 4 वर्ष, त्यसपछि केन्द्रीय सदस्य 3 वर्ष भएको मान्छे हो। तपाईँ 55-56 सालमा तरुण दल पुनर्स्थापित हुँदाखेरि नेपाल तरुण दल भन्ने कसरी चिनेको थियो? त्यहाँ म एक्लैले गरेर होइन नि, तर हामीले नीतिगत रूपले चाहिँ तपाईँको त्यसलाई चाहिँ स्पष्ट पारेर, जसरी मैले अघि भने शरीरको सबै अङ्गलाई चाहिँ क्रियाशील बनाउने कामहरू गरे हो। मैले खास म एक्लैले त के गर्ने हो र? भ्रष्टाचार विरोधी अभियान हामीले त्यो बेलामा सुरु गरेको थियौँ होइन? आज भोलि भन्न पाइँदैन, घुस माग्न पाइँदैन भनेर जुन किसिमको नारा हामीले लगायौँ त्यो एकदमै सफल भएको थियो। त्यो बेलामा करप्सन पनि घटिसकेको थियो। त्यसपछि लिडरसिप चेन्ज भयो। अहिले र कम्पेयर गर्नुहोस्। त्यसपछि नेविसङ्घको केन्द्रीय सदस्य हुँदाखेरि हामीले 1 वर्षमा हामी चाहिँ विपक्षमा थियो, त्यो बेलामा हामीले चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ फेरि चाहिँ आन्दोलन सुरु गर्दाखेरि 2-3 महिनामा चाहिँ हामीले चाहिँ यो देश यो सत्तालाई चाहिँ घुँडा टेकाएको थियौँ। मैले भन्न खोजेको के भन्दाखेरि कुनै
गरे आँटे सम्भव छ होइन?
मान्छे गर्न सक्ने मान्छे अथवा गर्ने आँट भएको मान्छे, गर्छु भन्ने मान्छे आयो भने गर्न नसक्ने केही पनि छैन। हेर्नुहोस्।
हुन्छ, तपाईँले वास्तवमा यो एउटा हिम्मत आँट गर्नुभएको छ नि, तपाईँलाई हामी शुभकामना भन्न चाहन्छौँ।
हजुर हजुर हजुर
किनकि तपाईँलाई भोट दिने भनेको त्यो 3200 जना जो आउनुहुन्छ उहाँहरूले छानेर दिनुहुन्छ होइन?
हजुर
तपाईँले उहाँहरूलाई कुन हिसाबले कन्भिन्स गर्न सक्नुहुन्छ थाहा छैन, तर तपाईँले एउटा खालको आँट, हिम्मत र एउटा जाँगर देखाइरहनु भएको छ नि, त्यसले तपाईँले के गर्न सक्नुहोला भन्ने हामीलाई पनि लाग्छ। तर हामीले भनेर हुँदैन कि तपाईँको मतदाता जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको कन्फिडेन्समा भर पर्ने कुरा हो।
हजुर।
अब महाधिवेशन सङ्घारमा छौँ, यो सन्दर्भमा हामी कुराकानी गरेर जाँदाखेरि अन्तिममा तपाईँलाई भन्न छुटेका कुरा केही त्यस्तो छ जो भन्नै पर्ने?
अब भन्न छुटेको भन्दा पनि धेरै कुराहरू छन्। यो अरूभन्दा पनि म अब धेरै छोटकरीमा म के भन्न चाहन्छु भन्दाखेरि धेरैले धेरै बोलिसक्यो, अब गर्नेको पालो चाहिँ दिनुपर्छ महाधिवेशन सदस्यहरूले। जसले गर्न सक्छ त्यसलाई चाहिँ एकचोटि मौका दिनुपर्छ। यदि गर्छु भनेर आउने मान्छेले गर्न सकेन भने अर्को पटक त्यसले बिदा लिनुपर्छ, फेरि कुर्सीमा टाँसेर बस्नुहुन्न। यदि गर्न नसक्ने मान्छेले फेरि फ्याँक्नुपर्छ। र नेपाली काङ्ग्रेसले अब चाहिँ साँच्चीकै आर्थिक परिवर्तनको चाहिँ फेरि अगुवाई बनाउने, पार्टी बनाउन सक्ने मान्छेहरू नेतृत्वमा ल्याउनुपर्छ। मलाई जहाँसम्म लाग्छ, मैले पनि धेरैजनासँग, धेरै महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधिसँग कुरा गर्दाखेरि अब चाहिँ परिवर्तन, किनभने हामी विद्यार्थी जीवन हुँदाखेरि हामीले चाहिँ प्रजातान्त्रिक समाजवाद पढेको, प्रजातान्त्रिक समाजवाद अहिलेसम्म लागू भएको छैन, होइन? हो कि भन्नुहोस् त? अब कहिले लागू गर्ने भन्दाखेरि अब हाम्रो चाहिँ अन्तिम मौका हो। त्यसैले गर्दाखेरि हामीले त्यस्तो किसिमको चाहिँ महाधिवेशन के अरे केन्द्रीय सदस्य, केन्द्रीय नेतृत्व चयन गर्नु पऱ्यो कि भोलि चाहिँ सामूहिक नेतृत्व गर्न सक्ने, पार्टीको हरेक अङ्गलाई क्रियाशील गर्न सक्ने मान्छे छान्नुपर्छ। मैले अघि भने म व्यक्तिको कुरा गर्दिनँ। भोलि कोही व्यक्ति आयो भने त्यसको विरुद्धमा म पनि केन्द्रीय सदस्य भयो भने मैले यो सिस्टमको कुराहरूमा म सुरुदेखि नै आवाज उठाउनेछु र गरेर देखाउने चाहिँ मेरो चाहिँ विचार छ। त्यो अब चाहिँ समयले देखाउने कुरा हो। मेरो विगतको इतिहासले पनि म बरु धेरै कुराहरू गर्नुभन्दा पुष्टि गरिसकेको छु।
त्यसलाई पुष्टि नै गरिसक्यो नि, होइन?
त्यसले गर्दाखेरि फेरि पुष्टि गर्ने एउटा मौका चाहिँ महाधिवेशनको सदस्यहरूले चाहिँ दिने आशा चाहिँ मैले गरिरहेको छु।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो, संवादका लागि धन्यवाद।
Thank you.
हस्। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एउटा जुझारु नेता, उहाँ खास गरेर आफूलाई केही गर्ने हिम्मतका साथ अगाडि प्रस्तुत गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ कर्मा छिरिङ शेर्पा। नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशनमा उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ। उहाँलाई धन्यवाद। भोलि हामी अर्को विषयमा अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।